काठमाडौँको बबरमहल स्थित व्यस्त सडक खण्डमा अहिले आकाशे पुलको निर्माण कार्य सुरु भइरहेको छ। यहाँका पैदल यात्री तथा सवारी चालकहरूलाई लामो समयदेखि ट्राफिक अव्यवस्थाका कारणले गर्दा निकै गाह्रो भइरहेको थियो र यसै समस्यालाई मध्यनजर गरेर आकाशे पुलको निर्माण कार्य सुरु भइरहेको छ। आउनुहोस्, आज यसै प्रसङ्गमा चर्चा गरौँ। हजुर नमस्कार, हजुरको परिचय दिनुहोस्।
नमस्कार, मेरो नाम पेमा कुमार लामा, मेरो घर काभ्रे पलाञ्चोक जिल्ला रोसी गाउँपालिका वडा नम्बर 10।
अहिले जुन निर्माण भइरहेको छ बबरमहलमा यो आकाशे पुल, कस्तो लागिरहेको छ?
होइन, निर्माण हुनु लागेको राम्रो हो नि, राम्रो हो। अब सबैलाई हिँड्नु राम्रो हुन्छ, जाम हुँदैन, सुरक्षित हुन्छ माथिबाट जाँदाखेरि, पुलबाट जाँदाखेरि।
अनि अहिले सडक पार गर्दाखेरि चाहिँ कस्तो समस्या भोग्नु भएको छ?
अहिले समस्या त भोग्नु परिरहेको छ। बत्ती बलिरहेको हुन्छ, बत्ती अब आफूलाई ढिलो भइरहेको हुन्छ, बत्ती नभइकन जानु पाउँदैन, समस्या त भइहाल्छ नि। त्यस कारण त्यो माथिबाट भयो भने त केही पनि परेन, मजासँग सुइसी जानु पायो, छिटो सरितो हुन्थ्यो।
अनि कतिपय ठाउँहरूमा चाहिँ ट्राफिक लाइट त छ तर काम चाहिँ गरेको छैन होइन, त्यसले त्यो काम नगर्दाखेरि चाहिँ तपाईँलाई कस्तो असर परेको छ?
त्यो चाहिँ असर त परिहाल्छ, त्यो सरकारको कमजोरी हो नि। सबै सरकारहरूले राम्रो गर्नुपर्ने, त्यो तुरुन्तै बनाउनु पर्ने त्यो ट्राफिक लाइट बत्तीहरू, यस्तै त हो नि। अझ त अब यस्तै हो।
अनि आकाशे पुल बन्न लाग्दाखेरि चाहिँ बल्ल बल्ल अब गाह्रो कम हुँदैछ होइन, त्यो कस्तो महसुस गर्नुभएको?
अनि छिटो बनाइदिएदेखि छिटो चाहिँ अब हिँड्नु पाउँथ्यो, सजिलो हुन्थ्यो, त्यही त हो नि महसुस, ढिलो नगरिकन।
अब यो सडक विभागले आदिमा छोडेको काम पुरा नगरेको धेरै आइरहेको छ होइन, यो आकाशे पुल पनि आदिमै छोड्छ कि जस्तो लाग्छ कि लाग्छ?
अनि त्यो त छोड्नु नपर्ने हो। अब बजेट लगानी गरिसकेपछि सरकारले हेर्नुपर्छ, जुन ठेकेदारले पनि राम्रो काम गर्नु पऱ्यो, छिटो छरितो गर्नु पऱ्यो। त्यो छोड्ने भयो भने त कारवाही गर्नुपर्छ त्यस्ता व्यक्तिहरूलाई।
अनि यो पुलले चाहिँ अब बबरमहलको जाम चाहिँ साँच्चीकै कम गर्छ जस्तो हजुरलाई लाग्छ?
अब बल्यो भने त के न धेरै कम भइहाल्छ नि, किनभने अब माथिबाट हिँड्नु पायो, धेरै सजिलो हुन्छ जाम कम।
धन्यवाद। नमस्ते, हजुरको परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम आशिष आचार्य। मेरो चाहिँ अब घर चाहिँ मेरो खास चितवन हो। म चाहिँ यहाँ लगभग 1-1.5 वर्ष भयो यहीँ बस्दै आएको।
अनि अहिले चाहिँ बबरमहलको सडकमा चाहिँ आकाशे पुलको निर्माण हुँदैछ, कस्तो महसुस भइरहनु भयो?
मलाई चाहिँ महसुस भन्दा पनि यो चाहिँ आवश्यकता हो जस्तो मलाई लाग्छ, किनभने यो कोर्ट एरिया छ होइन, यहाँनिर कोर्ट एरिया प्लस अर्को नजिकै सडक विभागको एउटा सरकारी कार्यालय पनि छ यहाँनिर। त्यसले गर्दाखेरि चाहिँ यहाँ आवाजात गर्ने मान्छेहरू धेरै नै हुन्छ, किनभने दुईवटा कोर्ट छ नि, एउटा विशेष अदालत पनि छ अगाडिपट्टि। त्यसले गर्दा चाहिँ वार बार धेरै हुनुहुन्छ, त्यसको लागि चाहिन्छ जस्तो चाहिँ मलाई लाग्छ। किनभने अनि अर्को कुरा चाहिँ यो रोड भने एकदम बिजी रोड पनि छ, जस्तै हाम्रो यातायातहरू पनि धेरै लोकल यातायात लिएर सबै सरकारी कार्यहरूको लागि या गर्नुको लागि चल्ने रोड छ। त्यो भएर चाहिँ यहाँ एउटा आवश्यक छ जस्तो मलाई लाग्छ मलाई चाहिँ।
अनि यहाँ पुलको मात्र कुरा नगरेर कति ट्राफिक लाइटहरू त छन् तर उनीहरूले निरन्तर रूपमा काम गरिरहेको छैनन्, त्यसमा तपाईँ के भन्नुहुन्छ?
त्यसमा त अब यस्तो हो, त्यो नगर्नु केले गरेको छैन भन्ने कुरा चाहिँ खोज्न जाने हो। गरेको छैन भनेर त्यसलाई त्रुटि देखाउँदा पनि किन भएको छैन, भएको छ तर कति ठाउँमा आवश्यक छ या छैन त्यो पनि फेरि ख्याल गर्नुपर्छ। जस्तो अब तपाईँलाई भन्छु म, एउटा यहाँनिर छ, एउटा यहाँनिर छ। अब यो दुइटा यति नजिक चाहिँ ट्राफिक लाइट हुनपर्छ जस्तो मलाई खासै लाग्दैन। हेर्नु कि त यो हटाउनुपर्छ, यो चाहिँ हटाउनुपर्छ जस्तो लाग्छ त्योभन्दा चाहिँ, किनभने त्यो चोक पनि छ। जस्तो अब यो सायद अब यो पुल बनेपछि हट्छ होला यो लाइट।
अनि यो पुलले चाहिँ साँच्चीकै बबरमहलको जाम चाहिँ समाधान हुन्छ जस्तो तपाईँलाई लाग्छ?
अब यस्तो हेर्नु, मान्छेको चाप धेरै भएको ठाउँमा त्यो समाधान भन्दा पनि केही हदसम्म चाहिँ हल्का हुन्छ भन्ने कुरा हो, किनभने सवारी साधन गुड्ने ठाउँ बिजी त भइ नै हाल्छ।
हजुर धन्यवाद।
Thank you.
नमस्ते, हजुरको परिचय दिनुहोस्।
नमस्ते, मेरो नाम सुबिना तामाङ हो। म हाल अहिले यहाँ ढुङ्गे अड्डामा बस्छु। मेरो घर चाहिँ दोलखा जिल्ला मेलुङ गाउँपालिका वडा नम्बर 6 मा अवस्थित छ।
अनि अहिले चाहिँ जुन बबरमहलमा चाहिँ आकाशे पुल निर्माण भइरहेको छ, कस्तो महसुस गर्नु भइरहेछ?
एकदमै राम्रो महसुस भएको छ, किनभने पैदल यात्रीहरूलाई सहज हुन्छ, जाम हुँदैन। यो विभिन्न जामको कारणले गर्दा मानिसहरूलाई ढिलो आफ्नो ठिक समयमा पुग्नुपर्ने ठाउँमा ढिलो पुगिरहेको छ। अनि अब आकाशे पुल निर्माणले गर्दा मानिसको जीवनमा सहज, धेरै नै सहज पुगेको छ।
अनि तपाईँलाई यहाँ मात्र नभएर तपाईँ बस्ने ठाउँमा पनि जामहरू भयो होला, त्यहाँ पनि आकाशे पुल चाहिरहेको होला, त्यस्तो ठाउँ कतै छ?
छ। हामी अहिले बस्ने ढुङ्गे अड्डामा पनि त्यहाँनिर आकाशे पुलको कुनै पनि व्यवस्था छैन। त्यहाँ पनि आकाशे पुल उपलब्ध भएको भए धेरै राम्रो हुन्थ्यो। त्यहाँनिर विभिन्न ठाउँमा जाने मेन बाटै पर्छ नि त, अनि विभिन्न ठाउँमा जाने बाटोहरू त्यही भएकोले विभिन्न जामहरू हुने, एक्सिडेन्टहरू हुने भएको छ। मानिसहरू विभिन्न रूपमा साधनहरू चलाउँदा घाइतेहरू पनि धेरै भएको छ। त्यही भएर ढुङ्गे अड्डातिर त्यस्तो लगायत अन्य ठाउँहरू पनि छ, त्यस्तो ठाउँमा पनि आकाशे पुलको निर्माण भएको भए अझ राम्रो हुने थियो।
अनि यस्तो व्यस्त सडकमा यो एउटा आकाशे पुलले साँच्चीकै जाम कम गर्ला जस्तो हजुरलाई लाग्छ कि?
अब विभिन्न ट्राफिक नियमको पालना, अब सवारी साधनहरूको ट्राफिक नियमको पालना अनुसार चलाएमा विभिन्न ठाउँमा आकाशे पुलहरू भएमा जाम कम हुन सक्थ्यो र विभिन्न घटनाहरू पनि कम हुने सम्भावना हुन्थ्यो।
धन्यवाद।
हस्, thank you.
नमस्ते, हजुरको परिचय दिनुहोस् न।
नमस्ते, मेरो नाम सुस्मिता बोगटी। म चाहिँ मेरो घर चाहिँ पुर्ख्यौली घर उता अछाम सुदूरपश्चिम। म चाहिँ बानेश्वरमा बस्छु, मिड बानेश्वरमा बस्छु। यहाँ आएको पनि धेरै भएन, भर्खरै भर्खरै भएको छ।
अनि अहिले तपाईँले सडक पार गर्दाखेरि चाहिँ कस्तो कस्तो समस्याहरू चाहिँ भोग्नु भएको छ?
यहाँ चाहिँ गाडीहरू जाम हुने, त्यो हुने, एक मिनटसम्म त्यति पर्खिनु पर्ने, त्यस्तो त्यस्तो अवस्था भइरह होइन। अब त्यो त्यस्तै भइरहेछ भनौँ न।
अनि ट्राफिक लाइट त छ तर कतिले कामै गरेको हुँदैन होइन, त्यसले गर्दाखेरि चाहिँ सवारी चालकलाई पनि अनि पैदल यात्रुहरूलाई नि निकै गाह्रो भइरहेको छ। त्यसमा तपाईँले समाधानको केही उपायहरू होला?
त्यो गाह्रो भइरहेको हुन्छ। ल हामी पढे लेखेको मान्छेहरूले त होइन, ल त्यो लाइट छ त्यो छ भनेर हामीले बुझ्न सक्छौँ, हेरेर पढेर उ गर्न सक्छौँ। जस्तै अब बुढो मान्छेहरू हुन्छन्, अपाङ्ग असहायहरू हुन्छन्, त्यसको लागि उनीहरूको लागि चाहिँ होइन बाटो चाहिँ राम्रो, उनीहरूलाई अलग्गै किसिमको होइन डिफ्रेन्ट टाइपको बाटो बनाइदिँदा चाहिँ राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो धारणा।
अनि यस्तो कार्यहरू चाहिँ सडक विभागहरूले सुरु त गर्छन् तर कम्प्लिट भने चाहिँ गरेको हामीले कमै देखिन्छौँ, त्यसमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
त्यसमा चाहिँ होइन अब त्यो कम्प्लिट गरे हुँदैनन् हो, त्यहीमा चाहिँ अब त्यसमा चाहिँ कि त त्यो सुरुवात नै नगर्न राम्रो हुन्थ्यो कि त होइन त्यो सुरुवात गरिसकेपछि चाहिँ बरु अब धेरै ठाउँ नहोला, आज यता गऱ्यो भोलि अर्को ठाउँ गऱ्यो पर्सि अर्को ठाउँ गऱ्यो, त्यसरी विविध ठाउँ गर्नुभन्दा चाहिँ सीमित केही क्षेत्रमा बरु थोरै गर्नु पऱ्यो, राम्रै कम्प्लिट गरेर चाहिँ बरु आज कम होला, अब केही टाइम लाग्ला, केही समय लाग्न सक्छ, बरु धेरै टाइम लाग्ला, लागे पनि ठिकै छ, तर कम्प्लिट नगरेर चाहिँ एउटा एक काम जुन काममा आफू संलग्न भइसकेको छ त्यो काम कम्प्लिट नगरुन्जेलसम्म चाहिँ त्यो अर्को काममा लाग्ने काम चाहिँ नगरून् भन्ने चाहन्छु।
आकाशे पुल भयो भने सर्वप्रथम त हामी यो काठमाडौँमा अथवा जुनसुकै बजारमा पनि हिँड्दाखेरि एकदम सहज हुन्छ। अनि जहाँ पनि यो पुल उता र हामी उताबाट आउन यता आउन सजिलो र यताबाट उता जान सजिलो हुन्छ। यो भिडमा जाम हुने, एक्सिडेन्ट हुने यस्तोबाट हामी पार गर्न सकिन्छ। धेरै राम्रो हो यो। यस्तो पुल बनाउनु भनेको धेरै राम्रो कुरा हो। यसले गर्दा जनमानसमा राम्रो सुविधा हुन्छ र हामी पनि अप्ठ्यारोबाट जोगिन्छौँ।
हजुर, अनि यो जब आकाशे पुल बनेको थिएन त्यो बेला चाहिँ तपाईँले कस्तो कस्तो समस्या चाहिँ भोग्नु परेको थियो भनिदिनुहोस्।
हामी अब आकाशे पुल नबन्दासम्म हामीहरूले अब जाम हुँदाखेरि कहिलेकाहीँ अब गाडी नै आइहाल्ने, उसले के अरे मोटरसाइकल टच भइहाल्ने, एक्सिडेन्ट कतिको एक्सिडेन्ट भएको देखिने, यस्तो नराम्रो स्थिति देखिन्थ्यो र जहाँ पनि भिडमा अति नै एक्सिडेन्ट भएको देखिराखिन्छ। त्यसैले यो आकाशे पुलको सेवाले हामीलाई धेरै राम्रो हुन्छ।
आकाशे पुलको निर्माण भएपछि चाहिँ यसको जाम मजाले घट्छ जस्तो तपाईँलाई लाग्छ?
धेरै घट्छ नि। अब यता उताबाट आउने मान्छे उताबाट आइहाल्नुहुन्छ, यताबाट जाने मान्छे उता गइहाल्नुहुन्छ, उता पनि गाडीहरू चल्छ, यताबाट आउँदा पनि गाडीहरू चल्छ। त्यसैले गर्दा यो जामको समस्या चाहिँ क्लियर भएर जान्छ।
हस्, धन्यवाद।
ल हस्, धन्यवाद।
हजुर नमस्ते, हजुरको परिचय?
नमस्ते हजुर, मेरो यज्ञ खड्का, म यहाँको हेड सुपरभाइजर।
अनि जुन आकाशे पुलको निर्माण भइरहेको छ कुन चरणमा पुगेको छ?
फर्स्ट सुरुवात चरण हो, फर्स्ट 3 दिन भयो।
अनि यसको कुल लागतहरू अनि अवधि चाहिँ कति समयको लागि?
यसको कुल लागत भ्याट सहित 2 करोड 52 लाख अनि यसको अवधि भनेको 83 वैशाख 21, एक वर्ष।
अनि यो मापदण्डबारे चाहिँ कस्तो सामग्रीहरू प्रयोग गरिएको छ?
अब हामीले सडक विभागले ल्याबले पास गरेर मात्रै डन्नी, सिमेन्ट, यी केमिकलहरू सबै ल्याबको मापदण्ड अनुसार पुरा गरेर गरेका छौँ।
अनि के निर्माणमा समयमा ट्राफिक व्यवस्थापनका लागि केही योजना बनाइएको छ होला?
एकदम हामीले चिठी एकदम बकाइदा सडक विभागले चिठी गरेर ट्राफिक कार्यालय समन्वय गरेर ट्राफिक, विद्युत, खानेपानी, वन सबैसँग समन्वय गरेर काम गरेको हामीले।
अनि सडकको चापलाई ध्यानमा राखेर र निर्माण कार्य कसरी अगाडि बढाइँदैछ?
अब सडकलाई हामीले मेन नाइटमा गरिरहेछौँ। मेन भन्दा अब खन्ने कामहरू हाम्रो चाहिँ शनिबार हुन्छ, शनिबार चाहिँ ट्राफिक कम हुन्छ, त्यही भएर शनिबार गर्छौँ हामी। अरू चाहिँ अब आधी रोड लिएको छौँ, त्यसमै काम गरेका छौँ। अब पुरै रोड चाहिँ हामी लिन मिलेन, अब त्यो पछि चाहिँ पुल पुरै हाल्दाखेरि चाहिँ पुरै रोड लिनुपर्ने हुन्छ।
अनि यस्तो कार्यहरू चाहिँ हामीले धेरै देखेका हुन्छौँ जुन चाहिँ कम्प्लिट सुरुवात त गर्छन् तर सकाउन चाहिँ समाप्त नै राम्रोसँग गरेकै हुँदैनन्, बिचमै छोडिदिएको हुन्छ होइन। यस्तो धेरै देखिरहेको छ नेपालमा। सो तपाईँहरूले चाहिँ कस्तो समाप्त गर्ने गरेर त्यो गर्नुहुन्छ कि बिचमै छोड्ने केही?
हामी काम गरिसकेपछि समाप्तै गर्ने भन्ने हो, तर गर्छौँ पनि हामी। हेरौँ होला, हामी मुक्सिर सकभर तिहारमा नभए नि मुक्सिरमा हामी मान्छे हिँडाइदिन्छौँ एकदम, त्यो कन्फर्म। तपाईँहरू म यहीँ हुन्छु, हजुर यहीँ हुनुहुन्छ, त्यो कन्फर्म हो।
ओके। अनि चुनौतीमा चाहिँ कस्तोहरू चाहिँ प्रब्लम चुनौतीहरू देखा पर्नु भएको छ निर्माण कार्यमा?
अहिलेसम्म केही त्यस्तो छैन, अहिलेसम्म त्यस्तो केही छैन, सबैले सहजै भइरहेछ, प्रहरी प्रशासन सबैतिरबाट।
हजुर, धन्यवाद।
Thank you.
बबरमहलमा बनिरहेको आकाशे पुलको निर्माणले यहाँका स्थानीय बासिन्दा र सवारी चालकहरूलाई सहज दिलाउने अपेक्षा गरिएको छ। तर राजधानीका कैयौँ स्थान तथा ठाउँहरूमा पनि यस्ता आकाशे पुलहरूको आवश्यकता देखिन्छ। त्यस्ता ठाउँमा ट्राफिकको चाप, यात्रुहरूको सङ्ख्या र बढी दुर्घटनाग्रस्त हुने क्षेत्रहरूलाई मध्यनजर र प्राथमिकता दिएर त्यस्ता संवेदनशील क्षेत्रहरूमा पनि यस्तो पूर्वाधारहरू आवश्यकता पर्दछ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा मिलन थापाका साथ कबिना बलामी, काठमाडौँ।